कमेन्ट पनि आइरहेछ।
हामीले भिडियो हेर्दा पनि अब गल्ती त गाडीवालाकै देखिन्छ।
हो, गल्ती त त्यहाँ देखिन्छ। अझै उहाँले चाहिँ कति हिम्मतका साथ भन्नुहुन्छ, ए मैले ओभरटेक गरेर देखेँ त देख्दैन तिमीहरू, ओभरटेक गर्दा गर्दा तिमीहरू मलाई चाहिँ ऊ हान्ने के हान्ने रे यस्तो भने नि त्यहाँ शब्द के।
हजुर, त्यही त। अब ओभरटेक हान्यो भन्दैमा अब हामीले बाटोमा हिँड्नै छोडिदिने त्यस्तो पनि हुन्छ त होइन। अब त्यो मान्छेहरू जो चाहिँ बाइकवालाहरू थिए, अब दुई दुईजना छन्, एकजनासँग झगडा गर्न गइरहेछन्, अब केही गर्न सक्दिनँ भन्ने भएपछि झगडा गर्न किन जानु होइन?
तर उनीहरूको यस्तो पनि होला, अब त्यो चाहिँ उनीहरूले गोप्रोमा खिची पनि राखेको थिए, भयो भने ठिकै छ, भएन भने हामी गोप्रोमा हालिदिन्छु भन्ने हिसाबले पनि होला सायद।
हजुर हो। तर कमेन्टमा चाहिँ मान्छेले के भनिरहेछन् भने अब दुई दुईजना भएर एकजनासँग पिटाइ खाने, अब पिटाइ खाएपछि त अब लज्जास्पद जस्तो मानिरहेछन् मान्छेहरूले। अब भइसक्यो, आफूसँग छ भिडियो, सोसल मिडियामा अपलोड किन गरेको भन्दै उल्टै दुईजना बाइकवालाहरूलाई नै गाली गरिरहेको अवस्था छ अहिले।
तर उहाँहरूले अहिले सोसियल मिडियामा हालेपछि दुईवटा कुरा चाहिँ फाइदा भएको छ। एक त उहाँहरू अहिले भाइरल हुनुभएको छ होइन, अनि अर्को कुरा नेपाल प्रहरीले चाहिँ अहिले उनीहरू त्यो जसले चाहिँ कुटपिट गरेको थियो दुईजना राइडरलाई, उसलाई चाहिँ उसको सबै ठेगानाहरू चाहिँ पत्ता लगाइसक्यो अरे।
हजुर, एकदम एकदम। हजुर हजुर
अब खोजी कार्य चाहिँ जारी छ, ऊ चाहिँ फरार छ अरे फेरि त्यो मान्छे।
हजुर।
त्यस्तो सुरो मान्छे दुईजना कुट्ने किन भागेर बस्यो नि, गयो भइहाल्यो नि नेपाल प्रहरीको सम्पर्कमा गयो हुँदैन।
अब त्यही त, त्यस्तो होइन, त्यस्तो निडर मान्छे एक्लैले दुइटालाई पिट्ने कहाँ भागेर भयो त।
त्यही त।